चर्किन्छ छाती टुट्छ मन, हो चर्किन्छ छाती टुट्छ मन, तर जाग्दैन किन दया। दुःख कष्ट सबै सहने, दुःख कष्ट सबै सहने, यी हुन् दिलमाया, यी हुन् दिलमाया।
बिचरा कालु काका, हिजो आज उहाँलाई के पिर परेको छ कुन्नी। कहिले एकान्त ठाउँमा बस्नुहुन्छ, कहिले अनौठो अनौठो कुरा गर्नुहुन्छ। बुढो मान्छे, मनभित्र निकै ठुलो चोट लागेको जस्तो छ। जानु पर्यो, गएर सम्झाएर घर फर्काउनु पर्यो। काका, काका, होइन, आजकल तपाईँ मसँग किन बोल्नु हुँदैन? के भएको छ तपाईँलाई आजकल? के कतै मसँग रिसाउनु भएको त छैन? काका?
हेर फुलमती, मलाई केही पनि भएको छैन। अनि म तिमीसँग किन रिसाउँछ र? बरु यसो गर न, पहिला तिमी जाऊ, म एकछिनपछि आउँछु। हुँदैन र?
अह हुँदैन काका, त्यस्तो भनेर नि काहीँ हुन्छ? म तपाईँलाई घर लिएर जान्छु। यस्तो एकान्त ठाउँमा बसिरहनु ठिक हुँदैन नि काका। म तपाईँलाई यहाँ एक्लै छोडेर जान सक्दिनँ। मैले तपाईँलाई यहाँ एक्लै छोड्नु उचित पनि हुँदैन काका। यहाँ मैले तपाईँलाई एक्लै छोड्नु भनेको मलाई पाप लाग्नु बराबर हो काका।
फुलमती, तँ यहाँबाट जान्छस् कि जान्नस्? जान्छस् कि जान्नस्? तँ यहाँबाट जान्छस् कि जान्नस्?
मलाई केही नगर्नुहोस् काका, म यहाँबाट जान्छु। अनि काका, हजुरले मलाई माया गर्नु हुँदैन र?
चुपचाप यहाँबाट जा, जान्छस् कि जान्नस्? भनेको सुन्दैनस्?
म जान्छु।
बस्नुभएको रे त नि, तिमीले राम्रोसँग सोधिनौ?
सोधेको त हो नि, तर मलाई नराम्रोसँग थर्काएर पठाउनु भयो।
ए हो र?
दिदी हजुर र म मिलेर काकालाई लिन जाउँ। काका त्यहाँ बस्नु भनेको राम्रो सङ्केत होइन। काकाले त्यहाँ बसेर जे पनि गर्न सक्नुहुन्छ। के थाहा भिरबाट हाम फालेर आत्महत्या गर्न खोज्नु भएको हो कि?
ए होला होला, बरु कुन भिरमा हो? जाम तिम्रो म छिट्टो गइहालौँ त ल, बचाएर लिएर आउनुपर्छ। काका, काका बोल्नुहोस् न, किन नबोल्नु भएको? हामी तपाईँलाई लिन आएको काका।
हो काका, हामी तपाईँलाई लिन आएको। अब यसरी बसेर हुँदैन काका, हामी घर जानुपर्छ।
फुलमती, चिम्सी, तिमीहरूले मलाई जाउँ त भन्यौ, ठिकै छ, तर मलाई किन किन यस्तै एकान्त ठाउँहरूमा बस्न मन लाग्छ, घर जानै मन छैन।
त्यसो भनेर कहाँ हुन्छ र काका, अब जाम घर, घर जानुपर्छ।
हो काका, हामी जानुपर्छ घर।
मैले भनिहालेँ नानी, मलाई त किन हो किन हो यो संसारमै नभएको एकान्त ठाउँहरूमा गएर बस्न मनपर्छ।
तपाईँले त्यस्तो जिद्दी गर्नुहुन्न, घर त जानै पर्छ। किन हामी छैनौँ र? तपाईँका लागि हामी छँदैछौँ नि, त्यस्तो भन्नुहुन्न।
ठिकै छ, तिमीहरूले भनिहाल्यौ, जाउँ त नि है।
मुक्ति भाइ, मेरो अलि पेट कटक्कै काट्यो, पेट बेसरी दुख्यो। म यता गु हागेर आउँछु, तिमी घर जाँदै गर, म गु हागेर फेरि आउँछु है।
ल ल गुरु।
ए।
हे भगवान, यसपालि मैले सम्झना र ज्वाइँलाई नराम्रो सोचेर राम्रो गरिनँ क्या। फेरि गुरुले मेरो बहिनी ज्वाइँको किन खैरो खन्दैछ? आखिर यो गुरुले किन यसो गर्दैछ?
मेरो बहिनी ज्वाइँ अनि मिलन भान्जाको चाँडै मिलन होस् भगवान्। त्यस्तो मिलेर बसेको परिवार आज उजाड हुँदै गएको छ। यो सब हुनुको कारण मेरै हो।
मुक्ति, के भयो तिमीलाई? त्यत्तिकै निराश भएर बसेका छौ त।
केही पनि भएन गुरु, विगतका कुरालाई सम्झेर बसिरहेको।
हेर मुक्ति, तिमी निराश भएर बस्नुको कारण केही न केही छ, नत्र तिमी यसरी निराश भएर बस्ने मान्छे त होइन। यसमा केही न केही रहस्य छ।
मैले भनिहालेँ नि गुरु, मलाई केही पनि भएको छैन।
ल ल, यी सब कुरा छोडिदेऊ। अनि यो घरमा कोही पनि छैन कि हो? कोही पनि देख्दिनँ।
छैन गुरु, म अघि नै आएर बोलाएको, कोही पनि छैन। ज्वाइँ र भान्जा कता गएछ कुन्नी?
कहाँ जानु नि मुक्ति? म आउँछ भन्ने कुरो थाहा पाए होलान् पहिल्यै, कि लुके कि भागे। आजको 3 दिन या 4 दिनमा मेरो पैसा दिएनन् भने मैले जानेको छु तिनीहरूलाई।
हाम्रो भान्जा र ज्वाइँ त्यसरी भागेर जाने मान्छे त होइन। त्यसरी आरोप नै नलगाए हुन्थ्यो के अरे गुरु?
अनि भागेर गएको छैन भने तिमीले खोजेर ल्याउ नि त।
होइन, तपाईँले किन खोते खोते कुरा गर्नुहुन्छ गुरु? उहाँहरू आफ्नै कतै काममा गयो होला, मैले कहाँ गएर खोजेर ल्याउनु त नि?
नसके चुप्प लाएर बस्ने, होइन भने ती बापतीहरूको किन पक्ष लिन पर्यो? कि मभन्दा पहिला आएर भगायो तिनलाई?
पाप लाग्छ कि गुरु तपाईँलाई? म यस्तो सोझो मान्छेलाई त्यस्तो पाप कुरा गर्ने हो?
तिमीले भगाएको छैन भने ठिकै छ नि, ल हिँड जाउँ।
अहिलेलाई तपाईँ हिँड्दै गर्नुहोस्, जे भए पनि यो घर मेरो बहिनी ज्वाइँकै हो क्यारे। म वस्तु भाइलाई घाँसपात गरेर यो घर सफा गरेर आउँछु म।
क्यारे क्यारे, यो गुरुको नुन पानी खाएपछि त्यस्तो गर्न मिल्छ? यो गुरुको आफ्नै शान छ, आफ्नै नियम कानुन छ, तिमीले त्यस्तो गर्न मिल्दैन। तिमी अहिले मसितै हिँड।
मेरो विश्वास त गर्नु गुरु, मैले भनिहालेँ नि, म घरमा एकछिन काम गर्छु अनि त्यसपछि आउँछु। बरु तपाईँ अहिलेलाई हिँड्दै गर्नु।
ल ल, त्यसो भने म जान्छु, छिटै गरेर आऊ।
चिम्सी दिदी घरमा छ कि छैन कुन्नी? फुलमती पनि कता हो कता। कालु काकाको अवस्था के कस्तो छ कुन्नी? चिम्सी दिदीको घरतिर जानु पर्यो। चिम्सी दिदी छैन भने कालु काकाको घरतिर जान्छु। दिदी, ए दिदी, होइन, चिम्सी दिदी घरमा छैन कि के हो? पक्कै पनि कालु काकाको घरतिर होला। काका, ए कालु काका, कहाँ जानुभएछ? चिम्सी दिदी पनि छैन, फुलमती पनि छैन, कालु काका त झन् कता हो कता हो।
ए दिदी, कहिले आइस् त मामा घरबाट? अनि उता मामा माइजूहरू सबै सन्चै होला नि?
अँ मुक्ति, उतातिर मामा माइजू सबैजना सन्चै छ। तँलाई नि मामाले सोधेछ भन्दैन है भान्जालाई भन्थे के अरे। म आएको त 2-3 दिन भइसक्यो।
ठिकै छ। मामाले त मलाई सम्झिनु भएको रहेछ। आफू त ए मामा घर फर्केर जान पनि भ्याएको छैन। कुनै दिन यसो मेसो मिलाएर जानु पर्ला नि त मामा घर।
अनि मुक्ति, तेरो चाहिँ के पारा हो नि, सधैँ गाउँ गाउँ हल्लिएर खाएर मात्रै पुग्छ? घरमा म हिँडेकोदेखिको लथालिङ्ग रहेछ घर, अनि सधैँ त्यसरी लथालिङ्गै गरेर राखेर मात्रै हुन्छ? घर जानु पर्दैन? जहिले बहिनी रहेको घरमा मात्रै बसेर खाएर हुन्छ? हेर मुक्ति, अब यसरी हुँदैन। अब तँ जहिले तैँले यसरी हल्लिएर गाउँ गाउँ हल्लिएर खाएर मात्रै हुन्छ? बुहारीलाई ल्याउनु पर्यो, भदै भदैन कत्रो कत्रो भयो, कहाँ छ, के गर्दैछ, केही अत्तो पत्तो छैन। तैँले अब यसरी हल्लिएर हुँदैन, अब घर जानु पर्यो। हिँड घर, म पानी भरेर आउँछु।
ल ल दिदी, सोच त बनाएको हो। जब त मामा घर गइसकेपछि म एक्लै घरमा बस्न पनि विरक्तै लागेर आयो। त्यही भएर यता बहिनी ज्वाइँ घरमा आएर बसेको, यता नि त्यस्तै भयो। ठिकै छ, म 2-3 दिनपछि आउँछु।
ल ल, जे गरे नि गर, घर चाहिँ छिटो आइज। धेरै दिदीबहिनीको घर मात्रै बसेर दिदीबहिनीलाई धेरै दुःख दिन नि हुँदैन। ल अब म पानी भरेर आउँछु।
दिदी यता सुन त।
किन हो र?
भयो होला, अहिले कुरा नगरौँ, बरु घरमै आएर कुरा गर्छु।
अनि के भन्नु लागेको रहेछ यसले, फेरि भन्दैन पनि गयो।
हो रातो कुर्ता चोली नि लाकी रे, भैरव मन्दिर दर्शनै भाकी रे, ए सानो कहाँ छौ, हो मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, जात सानो जहाँ छौ। झन् पिर परेर एउटा लोकगीत गाम भनेको पनि यो स्वरले साथ दिएन। अब आधुनिक गीत रन्काउनु पर्ला जस्तो छ। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, आफैसँग छुटाएर एक्लो बनायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। हेत्तेरिका, जुन गीत गाए नि साला यो स्वरले साथ दिनु भएन मलाई। न बुढीले साथ दियो, बुढीले छोडेर गएको नि 10-10 वर्ष भइसक्यो, अहिलेसम्म न कोही खोज्न सकिया, यो जिन्दगी नि काम नलाउने भइसक्यो यार, बेकार भयो जिन्दगी। हत्तेरी, के गर्ने होला त यार, तनावै तनावको जिन्दगी छ, साह्रै गाह्रो हुने भयो मलाई त। ओहो, हेर यो हाम्रो नागको थानको गति यस्तो बिजोग भएछ। यो गाउँलेहरूलाई यति नागको थान सफा गर्ने पनि फुर्सद भएन कसैलाई। यति नागको थान त एकजना कोही आएर सफा गरे भए नि हुन्थ्यो नि। यस्तो बिजोग गरेर त हुँदैन, सफा गर्नुपर्छ। उक्किँदै उक्किँदा त हातै काट्यो बरु। ओहो, जरैभित्र पलाएर रहेछन्, सफा गर्न नि गाह्रो रहेछ। कति फोहोर हो त नि, कहिलेदेखि साफ नगरे हो। अनि कति साह्रो हो त नि, उक्किँदैन उक्किन्न त घाँस पनि आँटे। फोहोर भएछ। नागको थान त सरसफाइ गरे पो यसो भगवान्ले पनि राम्रो गर्नुहुन्छ, कसैलाई मतलबै छैन। हेर सिमेन्टी धरी फुटेर यस्तो झार पराएर कति अक्कारा पलाएको होला त्यो नि।
किन मान्दैन हत्तेरी, झार पनि लास्टै जरा। यति गर्न पनि हाम्रो गाउँको मान्छेहरूलाई दाँतबाट पसिना आउँछ। यति नाकको थान सरसफाइ गरेर त कसो के जान्थ्यो र? हेर त यति राम्रो हुँदो रहेछ के न अहिले। आखिर धर्मै मिल्छ, भगवान् उसलाई सफा गर्दैमा। होइन, आज गर्मी पनि कति बढेको आँट्यो नि त, लास्ट गर्मी भयो। ओहो बेले कता हिँडेको यस्तो हस्याङ फस्याङ गर्दै?
चिम्सी दिदीलाई खोज्दै हिँडेको। तपाईँले फुलमती र चिम्सी दिदीलाई देख्नुभयो र दाइ?
म त बिहान जुरुक्क उठेर घाँस काट्न हिँडेको, तिनीहरूको बारेमा त केही नै थाहा भएन नि बाबु मलाई त।
ए हो र दाइ, तिनीहरू कहाँ गएछ त?
होइन, किन यस्तो आत्तिँदै खोज्दै हिँड्यौ त नि तिनीहरूलाई? त्यस्तो केही आपत आइलागेर?
चिम्सी दिदीले मलाई कालु काकाको घरमा जाऊ भन्थ्यो, म गएको कालु काका त घरमा छैन रहेछ। होइन, यस्तो के भइरहेछ दाइ हाम्रो गाउँमा?
होइन, कहाँ गएछन् त ती कालु काका? ल ठिकै छ नि त भाइ, तिमी फुलमतीलाई र चिम्सीलाई खोज्दै गएर म घाँस काट्न जान्छु। म घाँस काटेर लिएर आएपछि अनि सबैजना भएर सँगै जाम्ला नि त।
हुन्छ हुन्छ दाइ, तपाईँ पनि फेरि अलिक छिटो घाँस काटेर आउनु है, म खोज्दै गर्छु।
ल म झ्यापझुप काटेर आइहाल्छु भाइ, तिमी नआत्तिकन जाऊ है, टेन्सन नले ल, म आइहाल्छु।
हस् हस्, हुन्छ हुन्छ दाइ।
कति घाम भने। अँ भने घर पुग्ने कहिले हो कहिले हो है। यो उकालो बाटो। थकाइ पनि कस्तो लागेको है मलाई त, सास बढेर हरक्क भयो, उकालो हिँड्नै सकिनँ भने। यो उकालो बाटो पनि थोरै छैन, कहिले घर पुग्ने होला है फुलमती? अनि तिमीलाई चाहिँ स्वासा भएन, गाह्रो भएन यो उकालो चढ्नु?
गाह्रो त भएको छ दिदी, तर के गर्नु, हिँड्नै पर्यो। यो यस्तो घाममा सानोतिनो नि छैन बाटो। धन्न यहाँथिमा अलिकति भए नि शीतलो छ।
त्यही भने त, तेर्सो बाटो भए नि अलिक सजिलो हुन्थ्यो। बाटो पनि ठाडै उकालो छ, कहिले घर पुग्ने होला। भोक पनि लाग्न लागिसक्यो भने, पानी तिर्खा लाएर त्यस्तै भयो। के गर्ने होला है फुलमती?
खै दिदी अब के गर्ने हो के गर्ने हो, पानी पनि यहाँ छैन, उहाँ माथि छ कुवाबाट।
त्यही भने त।
ए साँच्ची दिदी, हजुरको घरतिर बेले आएको छैन?
छैन, आएको भए त म घाँस काट्न पठाउँथेँ नि। अनि साँच्ची बेलेको विषयमा त मलाई भन्दा तिमीलाई थाहा हुन पर्ने त।
खै दिदी कहाँ गएछ थाहा नै छैन। मलाई थाहा भएको त हजुरले किन सोध्थे र?
कहाँ गएछ त त्यो? त्यसलाई मैले नदेखेको 2-3 दिन भइसक्यो। देखेको भएर आएको भए त यसो एक डोको घाँस काट्न लाउन हुन्थ्यो। आफू पनि एक्लै मान्छे हेर फुलमती। किन किन त्यसलाई त मेरै भाइ भतिजो छोरो जस्तै लाउँछ। कहाँ गएछ त हिजो आज? घरतिरै होला नि पक्कै पनि। आउँछ होला, केही घरतिर काममा व्यस्त भएर होला।
घरको काम पनि गर्नै पर्यो बिचरा त्यसले। सधैँ मेरो मात्रै काम गर्दै गर्दै भनेर पनि भएन, गाह्रो छ हौ त्यसलाई पनि।
खै दिदी कता गएछ? मैले नि 2-4 दिन भयो नदेखेको। आफ्नै गाउँको साथी नदेख्दा त कस्तो कस्तो लाग्ने के।
ल ठिक छ, ऊ आफ्नै घरतिर व्यस्त होला, आउला नि कुनै दिन भेट होला। लु भो अब जाम है, थकाइ पनि मेटियो, घरमा पनि काम छ कति धेरै।
ल ल हुन्छ त नि दिदी, जाम।
कता हिँड्यौ त नि काइला तिमी?
म तल जङ्गलतिर घाँस लिएर आऊँ भनेर हिँडेको भाउजू। घरमा एक तान्द्रो घाँस रहन्छ, तपाईँ त पानी लिएर आइसक्नु भयो रहेछ क्यारे।
अँ काइला, पानी लिएर आएको, भारी नि गह्रुङ्गो भयो, म हिँडेँ।
ल ल भाउजू।
को हो? को हो के? किन छोपेको मेरो आँखा?
म तिम्रो माया गर्ने साथी, ल भन अब तिम्रो आँखा कसले छोपेको?
ए पक तिमीहरूलाई, यति सानो उमेरमा तिमीहरू प्रेममा लथारे नि, यसको परिणाम राम्रो हुने छैन। पक तिमीहरूलाई।
ए फुलमती पो हो त, मैले चिनिसकेँ।
अनि के छ त्यो तिम्रो हालखबर? सन्चै त छौ?
अँ ठिकै छु। अनि तिमीलाई कस्तो छ नि?
मलाई पनि ठिक छ। अनि सुन न बेले, कालु काका त आत्महत्या गर्न लाग्नु भयो रहेछ। म र चिम्सी दिदी गएर फकाइ फुलाइ गरेर लिएर आएको, अहिले घरमा छोडेर आएको।
ए त्यो काकाले त्यस्तो हरकत गर्यो? यस्तो सङ्केत त राम्रो होइन नि। बरु तिमी हामी सबै मिलेर उहाँको राम्रो रेखदेख गर्नुपर्छ।
तिमीले ठिक भन्यौ बेले, कालु काका हाम्रो अभिभावक हो, उहाँको हामीले राम्रोसँग रेखदेख गर्नुपर्छ। यो जिम्मा तिम्रो। ल त बेले, म अहिले जान्छु। बेले, हामी भेट्दै गर्नुपर्छ है।
ल ल हुन्छ।
गुरुले तपाईँलाई किन बोलाएर रहेछ?
खै कैला किन बोलाएको मलाई पनि थाहा छैन।
ल जाम त नि, उहीँ गएपछि थाहा होला।
घाम पनि कति चर्केको, त्यो काइँलालाई र मुक्तिलाई बोलाएको, यिनीहरू कहिल्यै बेलामा आउँदैन। अहिले पनि यो 15-20 मिनट बढी भइसक्यो, आउँदैन। आउलान् आउलान्, यहाँ शीतलो पनि रहन्छ, घामले पनि मलाई पोलिसक्यो यार, अझै आउँदैनन्। होइन केटा हो, तिमीहरू किन ढिलो आएको? हेर केटा हो, तिमीहरूले मेरो कुरालाई मतलब दिन छोड्यौ। यदि त्यसो हो भने मैले कडा कदम चाल्न नपरोस्।
होइन, हजुरले हामीलाई के कामले बोलाउनु भएको थियो र?
कुरा तिमीसितको होइन, मुक्तिसित हो। मुक्ति, तिमीले अहिलेसम्म मसित काम गरेको टोटली पैसा मैले सबै हिसाब गरेर ल्याएको छु। तिमीले मसँग 50,000 पाउनु रहेछ, त्यसको लागि मैले यो चौतारामा बोलाएको।
बा, 50,000? मान्नुपर्छ गुरुलाई यार, गुरु एकदम राम्रो मान्छे रहेछ।
काइँला, तिमीलाई पनि पैसाको समस्या पर्यो भने यो गुरुलाई सम्झनु, सब कुरा ठिक हुन्छ। ल अहिले म जान्छु है।
गुरु पनि के हो के हो, केही कुरा बुझ्नै नसकिने।
कस्तो जुम्रा परेको हो दिदी, हेर्दा न।
कति धेरै परेको पनि थियो, कहाँबाट पऱ्यो पऱ्यो। मट्टीतेल हाल्दा पनि जाँदैन, मालातिनको ढुट्टो हाल्दा पनि जाँदैन, के हो के हो, सबै निखार्दै है आज मेरो जुम्रा। हेर्न पड्केको भाइ कस्तो मजाले।
फेरि होइन, ढ्याली चाहिँ कता गएछ? निखार मात्र ह।
खोज न त्यतै होला।
ए कति धेरै हो नि जुम्रा,
पहिला पहिला आमाहरूले के जुम्रा धेरै भयो भने तँलाई जुम्राले डोरी बाटेर लगेर रुखा टुप्पामा झुन्डाउँछ भन्नुहुन्थ्यो, त्यस्तै भइसक्यो क्या मेरो जुम्रा नि आमामा।
क्यारेर गयो त नि त्यस्तो।
बेले जा एकचोटि कालु काकाका घर गएर कालु काकालाई हेरेर आइज। निकै अनौठो अनौठो कुरा गर्नुभएको थियो, के गरेर बस्नुभएको छ
ल ल दिदी। फुलमती गएँ है।
होइन हौ दिदी, कालु काकालाई के भयो र त्यस्तो?
खै? हुन त केही पनि भएको छैन, तर अस्ति नै अनौठो अनौठो कुरा गरिरहनु भएको थियो। त्यो काकाको साह्रै चिन्ता लाएर आएछ हौ फुलमती हिजो आज मलाई।